एभ्रिवान, सबैजनालाई स्वागत छ सुब्बा भ्लग युट्युब च्यानलमा। सो आज चाहिँ मेरो छोरीको जन्मदिन भएको कारणले आज म यहाँ छोरीको जन्मदिन मनाउनको लागि यहाँ थोरै यो पर्दाहरू लाएर बर्थडेको यो ह्याप्पी बर्थडे भन्ने यो म पेपर टाँस्दैछु। सो यहाँ सबै म डेकोरेसन जस्तो गर्दैछु है साथीहरू। अब यहाँ बालबच्चाको केटाकेटीहरू मात्रै बोलाउने भनेर। सो साथीहरू, यहाँ देख्न सक्नुहुनेछ, यहाँ सबै सामानहरू आइसकेको छ, अब यसलाई मिलाउनु छ है। ल।
र भान्जी बुहारी आशा, दुईजनाको दाम्पत्य जीवनबाट परमेश्वरले चाहिँ एउटा छोरी दिनुभयो, जुन काम भजन सङ्ग्रह 127को 3 पदले भन्छ, छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन् र छोराछोरीहरू उहाँको इनाम हुन् भनिकन। जुन कारणले गर्दा आज जो रिचल छोरीको आज ठ्याक्कै जन्मदिन आज 12 वर्ष पुरा पुगेर 13मा लागेको छ। जुन कारण हामी यसरी उपस्थित भइकन परमेश्वरमा प्रार्थना गरेर वचनबाट अनि यी नानीको लागि केही हौसला, उत्साह र पछि हामी आशीर्वाद दिने एउटा मौका पाएका छौँ। जुन कारणले गर्दा हामी यस समय परमेश्वरको वचनबाट हामी केही छोटो हेर्नेछौँ र म तपाईँहरूको बिचमा हामीले सदा चाहिँ हेरिरहेको एफिसीको पुस्तकलाई नै म तपाईँहरूको बिचमा अलिकति वाचन गर्नेछु। अनि यहाँनिर एफिसीको पुस्तक एफिसी 6को 1देखिको 3सम्म यसरी लेखिएको छ, अनि छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र तिमीहरू पृथ्वीमा दीर्घायु हौ। आमेन। हुन्छ, प्रार्थना गरौँ। धन्यवाद जिउँदो परमेश्वर, तपाईँ एकमात्र परमेश्वरलाई हामी बिन्ती प्रार्थना चढाउँछौँ। प्रभु, विशेष गरेर आज हामी जो तपाईँको छोरी ताकि रिचलको आज जन्मदिन बर्थडे शुभकाईमा हामी उपस्थित छौँ र विशेष गरेर यस समय चाहिँ प्रभु तपाईँको जिउँदो वचनलाई प्रभु हामी हेर्नेछौँ र तपाईँको वचन, पवित्र आत्मा तपाईँले प्रकाश गर्नुहोस्। आजको वचन बोल्दै गर्दा साँच्चै नै यी तपाईँको सानो छोरी रिचललाई साँच्चै नै यो वचन आधारित वचन अनुसार जिउन सकेको छ प्रभु। धन्यवाद छ। यो वचन बोल्नमा सुरुदेखि अन्तिमसम्म सहायता सुरक्षा गर्नुहोस् भनी बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। अनि यहाँनिर एफिसीको पुस्तकले भन्छ, अनि छोराछोरी प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर। अनि प्रभुमा रहेर आफ्नो बुबा र आमाको चाहिँ आज्ञा पालन गर्नुपर्ने कुराहरू छ। अनि सधैँभरि हामीले यो वचनलाई सुनिरहेका छौँ र प्रभुमा रहिकन चाहिँ आफ्नो बुबा आमाको के गर्नुपर्छ? आज्ञा पालन गर्नुपर्छ। बुबा आमाले जुन कुरा भनेको कुराहरू हुन्छ, जुन अराएको कुराहरू हुन्छ, अनि त्यो कुरालाई पालना गर्नु पर्यो। र यहाँनिर छ, किनकि यो चाहिँ उचित हो, आफ्नो बुबा र आमाको मान गर भन्छ। आफ्नो बुबा आमाको मान सम्मान होइन, अनि गर, इज्जत राख। अनि बुबा र आमाको हरेक कुरामा हिँड्नुपर्ने कुराहरू छ। आफ्नो बुबा र आमालाई मान सम्मान गर्नुपर्ने कुराहरू छ। अनि जुन कारणले गर्दाखेरि चाहिँ यहाँनिर भन्छ, बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको चाहिँ पहिलो आज्ञा हो। अनि बुबा र आमालाई मान सम्मान गर्नु, अनि यहाँ प्रभुमा रहेर अनि आफ्नो बुबा र आमालाई आदर गर्नुपर्ने कुराहरू, आज्ञा पालन गर्नुपर्ने कुराहरू, मान सम्मान गर्नुपर्ने कुराहरू छ कि तिमीहरूलाई भलो होस् र तिमीहरू अनि भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। आमेन। अनि जुन कारणले गर्दा सधैँभरि जो चाहिँ छोराछोरी आफ्नो बुबा र आमाको आदर इज्जत गर्छ, आफ्नो बुबा र आमाको आदर गर्छ, आफ्नो बुबा र आमाको अनि हरेक भनाइहरूमा हेर्छ, आज्ञा पालना गर्छ, अनि जुन कारणले गर्दाखेरि चाहिँ सधैँभरि दीर्घायु हुनेछ। र 4मा भन्छ, बुबा आफ्नो बुबा, अनि 4मा भन्छ, बुबा हो आफ्नो छोराछोरीलाई रिस नउठाऊ तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। अनि आफ्नो बुबा आमालाई पनि भन्नेको कुराहरू छ, आफ्नो छोराछोरीलाई हुर्काउनु पर्ने कुराहरू, आफ्नो छोराछोरीलाई शिक्षा दिनुपर्ने कुराहरू, आफ्नो छोराछोरीलाई कसरी शिक्षा दिनुपर्ने यहाँनिर भन्छ, रिस नउठाऊ तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। आमेन। आफ्नो छोराछोरीलाई हामीले प्रभुको अनुशासन के छ, प्रभुको आज्ञा पालन के छ, प्रभुको अनि के कुरा छ, जुन कारणले गर्दा प्रभुको अनुशासन र शिक्षामा हामीले हुर्काउनु पर्दछ। आमेन। प्रभुको शिक्षा, हामी प्रभुको शिक्षा त्यहाँ बाइबलमा हामी हेर्छौँ। जुन कारणले गर्दा यो बाइबलमा भएको जति कुराहरू छ, प्रभुको शिक्षा अनि प्रभुको अनुशासनको कुराहरू, अनि यो कुरामा हामीले पनि आफ्नो नानीहरूलाई हुर्काउने कुराहरू छ। र म तपाईँहरूको बिचमा अनि एउटा वचनलाई हेर्नेछु। विशेष गरी हामी वचनलाई एकदमै छोटो छोटो रूपमा हेर्नेछौँ। यहाँनिर म तपाईँहरूको बिचमा हितोपदेशको पुस्तकलाई म यहाँनिर पढ्नेछौँ हितोपदेशको पुस्तक। हितोपदेशको पुस्तक चाहिँ यहाँनिर चाहिँ अनि 22:6 भन्छ। यहाँनिर चाहिँ 22:6 भन्छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। आमेन। हामीले नानीहरूलाई चाहिँ अनि बालकहरूलाई चाहिँ ऊ हिँड्नुपर्ने बाटोमा चाहिँ तालिम दिनुपर्ने कुराहरू छ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। हामीले आफ्नो नानीहरूलाई चाहिँ प्रभुमा रहेर, प्रभुको शिक्षामा रहेर अनि जुन कारणले हामीले आफ्नो नानीहरूलाई सिकाउनु पर्ने कुराहरू छ, तालिम दिनुपर्ने कुराहरू छ, जुन कारणले गर्दा बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा चाहिँ हामीले के दिनुपर्छ? तालिम दिनुपर्छ, होइन? अनि कुन बाटोमा भोलि गएर भविष्यमा हाम्रो बालबच्चालाई चाहिँ अनि कस्तो बनाउने अनि कस्तो बाटोमा हिँडाउने, होइन, त्यो चाहिँ बाउ आमाको हातमा हुन्छ। र हामीले आफ्नो नानीहरूलाई चाहिँ अनि सही शिक्षा, सही मार्गनिर्देशन दिएर अनि हाम्रो नानीहरूलाई चाहिँ त्यो बाटोमा हिँडाउनु पर्ने कुराहरू हुन्छ। र यहाँनिर भन्छ, बालकलाई उही हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। जब हामी नानीहरूलाई सानो छँदै जुन कुराहरू सिकाउँछौँ, जुन कुराहरू हामी नानीहरूलाई आज्ञा पालनको कुराहरू सिकाउँछौँ, प्रभुको वचनबाट सिकाउँछौँ, शिक्षा दिन्छौँ, त्यो कुरा चाहिँ भविष्यको दिनहरूमा चाहिँ नानीहरूलाई चाहिँ त्यो कुराले चाहिँ होइन सही मार्गमा डोर्याउनेछ। जुन कारणले गर्दा त्यो जिम्मेवारी चाहिँ आफ्नो बाउ आमाको हो। र यहाँनिर भन्छ तालिम दिनुपर्ने कुराहरू छ। अनि हाम्रो नानीहरूलाई चाहिँ हामीले सही बाटोमा हुर्काउनुपर्छ, हिँडाउनुपर्छ। र जुन हामीले त्यो सानोमा सिकाएको हुन्छौँ, पछि गएर ठुलो भएर पनि त्यो कुरालाई बिर्सँदैन, होइन? जुन कारणले हामीले नानीहरूलाई सिकाउनुको कारण नै यही हो। हामीले असल कुराहरू मात्रै नानीहरूलाई सिकाउनुपर्छ, नकारात्मक कुराहरू होइन, होइन? अनि नभएको कुराहरू होइन। तर जो आफू बाउ आमा पहिला उदाहरणीय बनेर, बाउ आमा सही ठाउँमा रहेर अनि छोराछोरीलाई हामीले हुर्काउनु पर्ने कुराहरू छ। बाउ आमा नै पहिलो कुरा चाहिँ बाउ आमा नै सही बाटोमा हिँडेको छैन, बाउ आमा नै होइन खराब बाटोमा हिँडेको छ भने भोलि गएर छोराछोरीलाई जति भने पनि के हुन्छ, बाउ आमालाई हेर्ने हो छोराछोरीले। त्यो भएको कारणले गर्दा पहिला छोराछोरीलाई तालिम दिनुभन्दा अगाडि चाहिँ आफू बाउ आमा पहिला उदाहरणीय बनिनुपर्छ। आमेन। र जुन कारणले गर्दा विशेष गरेर पनि वचनलाई म धेरै बेर लाँदिनँ र वचनलाई म यतिमै राख्नेछु। र अब हामी भने जो सानो छोरीको नाउँमा जुन यो केकहरू जुटेको छ, अनि यो केकलाई हामी प्रार्थना गर्नेछौँ। केकलाई पहिला प्रार्थना गरेर प्रार्थनापछि चाहिँ अनि रिचलले यो बाल्नेछ क्यान्डलहरू। क्यान्डलहरू बाल्दै गर्दा हामी ह्याप्पी बर्थडे भन्नेछौँ, होइन? पछि अनि केक काट्दै गर्दा हामी सबैजनाले ताली लाउनेछौँ। र हामी यसघडी आउनुहोस्, हामी प्रार्थना गरौँ पहिला। जीवन दिने परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसघडी जो तपाईँको छोरी रिचलको नाउँमा जुन यो केकहरू जुटेको छ परमेश्वर प्रभु, अनि तपाईँले जुटाइदिनु भएको छ, जसको लागि धन्यवाद छ। र विशेष गरेर प्रभु, अनि यो केकलाई चाहिँ तपाईँको छोरी रिचलले प्रभु, अनि यो क्यान्डलहरू बालिकन यो केकलाई काट्नेछ, ताकि परमेश्वर तपाईँलाई प्रार्थना गर्छौँ। अनि यो केक हामी बाँडचुँड गरिकन खानेछ परमेश्वर प्रभु। आज यो केक चाहिँ यति धेरै मिठास छ परमेश्वर प्रभु। आज यो केक जब हामी खाँदै गर्दा प्रभु मिठास बन्छ। आज तपाईँको छोरी रिचल पनि आफ्नो घर परिवारमा, मण्डलीमा, गाउँ समाजमा, साथीभाइमा, हरेकमा प्रभु आज केक चाहिँ मिठास बन्ने होस् परमेश्वर प्रभु। अनि जुन कारणले गर्दा प्रभु तपाईँको महिमा हुनेछ, तपाईँको सुसमाचार झल्किनेछ प्रभु। धन्यवाद, धन्यवाद छ। सबै बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। र हामी यो खै क्यान्डल उयो
यस्तो चाहिँ हाल्नुपर्छ होला। ऊ लाइटर त्यहाँ छ, उठ्ने ठ्याक्कै
अनि यो सबै बाल्दै गर्दा सबै बाल्नुपर्ने हो।
सबै बालिदिनुहोस्, निभाइदिनुहोस्।
ल
म यहाँ
पहिला मसिनो सबै मसिनो बाल्न, अलिक ठुलो अलि बाल्न।
पहिला यो बाल्ने कि यसले मात्रै पोल्छ है। अनि क्यान्डल एउटा यसले बालेर यसलेबाट बाल्नु पऱ्यो। ल ल, होइन बाल्न यिनी हो।
हो त एउटा बाल के अनि त्यसरी निकालेर अर्को बाल्नु।
ल, happy birthday to you, happy birthday
happy birthday to तम बेटा।
happy birthday to you,
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you Richal, happy birthday to you. यो माथि माथि त्यो अर्कोले अनि त्यतिखेर ऊ अर्को पनि बलेपछि स्प्रे हालिदिनु।
यिनीहरू
सट्ट केटाकेटीहरू सबलाई परोस्, आँखामा नपरोस्।
त्यसले गर्दा निकाल्ने, त्यसले पोल्छ हात। के तेरो
क्यान्डलले
क्यान्डलले।
क्यान्डलले गर्दा तेरो हात पोल्छ।
उल्टा होला ए, उल्टा त होइन।
छिटो बहिनी उभि यहाँ हाम्रो सानो शिवानी छिटो
ए उभे
उठ नानी, उठ उठ।
उभिनुहोस् त। यहाँ अब यहाँ झिर्किरहेको छ।
हाँसेर बोले, हाँसे।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
त्यस्तै त्यस्तै।
त्यस्तै हो, सुल्टै हो सुल्टै हो सुल्टै हो।
के उल्टो? छैन उल्टो,
आउँछ है, आँखामा पर्छ। ए ओ अर्को आउँछ, अर्को अर्को। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday. उनीहरूलाई पनि छर्किदेऊ टाउकोतिर, उनीहरूलाई पनि छर्किदेऊ। Birthday to you, happy birthday to you, happy birthday. भयो भयो, यता केकमा लाग्यो, केकमा लाग्यो। Happy birthday to you.
एउटा उयो सबै मार्छ बोकेर।
ल
छिटो पो हुँदो रहेछ।
ल
निभाइदिउँ एकछिन है, अब पहिलाको निभाइदिएँ। बास एकछिन ठिक छ, एकछिन।
ठिक छ, ठिक छ। अब यो केक काट, ल, केक काट्न हामी सबैजना ताल उठेर काट्न।
एकछिन एकछिन
ल केक काट्दा हामी सबैजना ताली बजाउँदै ह्याप्पी बर्थडे भने। ल ताली बजाउँदै।
Birthday to you. मलाई हो।
ल उताबाट आउनु त, उताबाट।
ल
ल पापालाई खुवाइदियो त,
ठुलो पापालाई, ल
पापालाई। ल
है ल, बिहानी छोरी हुने, धेरै पढ्ने, राम्रो असल।
त्यहाँ ठुलो मान्छेलाई त
ठुलोलाई, ठुलो
ठुलो पापालाई, ए ठुलो पापालाई, अनि यताबाट
ठुलो पापालाई खाना नि, बहिनीलाई।
ए खै
बस है हाम्रो केटाकेटी।
अलिक उताबाट हौ, देखिएन।
ल डल्लै डल्लै दिउँ न।
यता हौ, यता यता
त्यताबाट।
ल
बस है बस है। ल
ल हुन्छ, अहिले हुन्छ, छोडिदिए।
ल बहिनीलाई, बहिनीलाई,
अब अहिले यो काट्ने मजा है, हामी प्रार्थना गरौँ साथै अन्तिम पनि खै
बहिनी
बहिनीलाई, बहिनीलाई, बहिनीलाई खुवाइदिइहाल त।
बहिनीलाई खुवाउनु पर्छ।
छिटो छिटो छिटो। ओ good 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 good.
गाला गाला अलिकति बहिनीलाई। बहिनी सधैँ त हो।
ओ ल
ल हामी प्रार्थना अन्तिम पनि गरौँ है, हामी आशीर्वाद।
अब प्रार्थना गरौँ सबै गरौँ त, खानापिनाको लागि सबै गरौँ। ल है, भइरहेको पहिले प्रार्थना गरौँ।
ल हामी रिचलको नानीको लागि प्रार्थना गर्नेछौँ।
ल।
ल हामी सबैजना प्रार्थना गरौँ। ल हालेलुया। जीवन दिने परमेश्वर प्रभु, हामी तपाईँलाई प्रार्थना गर्छौँ प्रभु, यी तपाईँको छोरी रिचल प्रभु आज 12 वर्ष पुरा पुगिकन 13मा लागेको छ परमेश्वर प्रभु। विशेष गरेर आज यी तपाईँको छोरीको जन्मदिन पारिकन हामीले प्रभु प्रार्थना गर्दछौँ प्रभु। यी तपाईँको छोरीको जीवनमा प्रभु तपाईँमा हामी प्रार्थना गर्छौँ परमेश्वर प्रभु। तपाईँले भन्नुभयो ताकि बालकहरूलाई मकहाँमा नरोक किन स्वर्गको राज्य यस्तोहरूको भनिकन प्रभु तपाईँले आशीर्वाद दिनुभएको छ। जुन कारण प्रभु यी तपाईँको छोरी रिचलको लागि हामी आशीर्वाद माग्छौँ प्रभु। यी तपाईँको छोरीलाई साँच्चै नै विगत दिनहरूमा तपाईँको सुरक्षा अनुग्रहमा विभिन्न रोग कष्ट सबैबाट प्रभु तपाईँले सुरक्षाको साथ ल्याउनु भयो, जसको लागि धन्यवाद छ प्रभु। अबको दिनहरूमा, अबको वर्षहरूमा पनि प्रभु यी तपाईँको छोरीलाई तपाईँको सुरक्षा बोल्दछु। विभिन्न कष्टपूर्ण विभिन्न अनि रोग कष्ट यी सबैबाट प्रभु तपाईँको हामी सुरक्षा बोल्दछ परमेश्वर प्रभु। तपाईँको छोरी चाहिँ साँच्चै नै परमेश्वर प्रभु तपाईँको बुद्धि ज्ञान तपाईँले दिनुभएको छ प्रभु। तपाईँमा हामी आशीर्वाद माग्छौँ परमेश्वर प्रभु। तपाईँको छोरीको पढाइहरू अनि यो रिचल नानीको पढाइहरूमा तपाईँको ज्ञान बुद्धि विवेकमा प्रभु पढ्न सकेको छ। तपाईँको बुद्धि दिनुहोस्, तपाईँको ज्ञान तपाईँले दिनुहोस् तपाईँको छोरीको जीवनमा प्रभु। तपाईँको छोरीको हरेकमा प्रभु हामी आशीर्वाद माग्छौँ परमेश्वर प्रभु। हुर्कन बढ्न सबै कुरामा प्रभु तपाईँले नै सहायता गर्नुहोस् परमेश्वर प्रभु। तपाईँको छोरी चाहिँ अनि यस्तो होस् प्रभु, अनि आफूभन्दा सानालाई माया गर्ने, आफूभन्दा ठुलोलाई आदर इज्जत सम्मान गर्ने, आफू समानकोलाई प्रेम गर्ने हृदय प्रभु तपाईँले दिनुभएको छ तपाईँको छोरीलाई। तपाईँको छोरी साँच्चै नै परमेश्वर प्रभु अनि मण्डलीमा साँच्चै नै तपाईँको छोरीलाई हरेक कुरामा मण्डलीमा साथ गर्ने तपाईँको छोरी बनाउनु भएको छ प्रभु। तपाईँको भरपुर आशिष बोल्दछ प्रभु तपाईँको छोरीले कुनै पनि मानिसहरूमा बोल्दै गर्दा प्रभु एक शब्दले नै कुनै पनि मानिसहरूलाई हामी जित्न सक्नेछौँ परमेश्वर। तपाईँको छोरीको जीवनमा भविष्यको दिनहरूमा आउने वर्षहरूमा प्रभु तपाईँको रखवाली, तपाईँको सुरक्षा बन्दै तपाईँको अनि बुद्धिले तपाईँले भरिदिनु भएको छ प्रभु। आफूभन्दा ठुलो आदर इज्जत गर्ने तपाईँको छोरी बनाउनु भएको छ प्रभु। धन्यवाद छ परमेश्वर, धन्यवाद छ। तपाईँको छोरीलाई हामी यस गरी भरपुरी आशीर्वाद माग्दछौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद छ प्रभु। र प्रभु अब हामी आजको जति पनि यो बर्थडे सेवाकालाई हामी यतिमा राख्दछौँ र जसरी प्रभु तपाईँको सुरक्षामा हामीलाई यसरी भेला गर्नुभयो, अब यहाँलाई छुटेर हामी आफ्नो घर गन्तव्य जानेछौँ। र विशेष गरी त्योभन्दा अगाडि प्रभु अनि जुन यो परिवारमा प्रभु अनि जुन भोजनहरू तयार भएको छ प्रभु, अनि त्यस भोजनहरूमा सबैमा आशिष बोल्दछ परमेश्वर। पकाउने हरेक कुराहरूमा प्रभु हर्षको भण्डार सबै कुरामा तपाईँको प्रशस्त आशिष रहेको छ प्रभु। धन्यवाद, धन्यवाद छ प्रभु। आज यो बर्थडे सेवकलाई हामी यतिमा विसर्जन गर्दै अनि त्यसपछि हामी छुट्नेछौँ प्रभु। हामी सबैलाई सहायता गर्नुहोस् र आफ्नो घर गन्तव्य पुगिकन तपाईँको नाउँलाई फेरि धन्यवाद दिनेछौँ। सारा बिन्ती प्रार्थनामाथि सुरक्षा आशिष माग्छु येशू प्रभुको नाउँमा।
आमेन।
हुन्छ सबैलाई जय मसीह। यदि तपाईँले गिफ्ट ल्याउनु भएको छ भने यसघडी चाहिँ यो नानीलाई दिन सक्नुहुन्छ।
जय मसीह। यहीँ राखिदेऊ ल, अब यहाँ राखिदेऊ। अब यहाँ अब उसको साथीहरू ल, साथीहरू सबै जति साथीहरू उता जाने ल। ए काका एकछिन है, छेल्यो।
अलि छेल्यो अलिक उताबाट नछेलिकन। लु लु, हात हात थाप्यो थाप्यो। दिदीले दिइरहेछ भाइले।